नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो चेक सेट 14मा रहेको थियो फुल सेटको चाहिँ हामी फिडब्याक गर्न गइरहेका छौँ। हामी सिधै क्वेसन 1मा जाउँ। क्वेसन नम्बर 1मा जाउँ हामी। 한국에서는 कोरियामा चाहिँ हान सेदेगा भनेको एउटा पुस्ता चाहिँ थान्तोकुरो भनेको एकल रूपमा कोरियामा चाहिँ एउटा पुस्ताले चाहिँ एकल रूपमा सायङहानुन भनेको प्रयोग गर्ने, थान्तोक छुटेक्वा भनेको एकल व्यक्तिगत आवास र खाक सेदेगा भनेको प्रत्येक हरेक पुस्ताले चाहिँ हानाए भनेको एउटा खनमुल आनेसनुन भनेको भवनभित्र सेङ्वारुल हानुन जीवनयापन गर्ने होङदोङ छुटेकी भनेको सामूहिक आवास चाहिँ इसुमिदा छन्। फुरीको अनि सागे सस्तो गरी फाङ्गुल अदको कोठा लिएर सिसलमुल भनेको सेवा सुविधाहरूलाई चाहिँ होङदोङुरो भनेको सामूहिक रूपमा सायङ हाल्सु इनुन भनेको प्रयोग गर्न सक्ने होसियोन्दो भनेको डेरामा लिएर बस्ने घर पनि धेरै छन्। यसको नेपाली भन्नुपर्दाखेरि कोरियामा चाहिँ एउटा पुस्ताले चाहिँ एकल रूपमा प्रयोग गर्ने व्यक्तिगत अथवा एकल आवास र प्रत्येक अथवा हरेक पुस्ताले चाहिँ एउटा भवनभित्र चाहिँ जीवनयापन गर्ने सामूहिक आवास चाहिँ छन्। कोरियाको सस्तोमा कोठा लिएर सेवा सुविधाहरूलाई सिसलमुल भनेको सेवा सुविधाहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ प्रयोग गर्न सक्ने चाहिँ खोसियोन पनि धेरै छन्। यो भनेको कोरियामा चाहिँ भनेको एउटा भनेको छुथे, अर्को भनेको आपाफो, त्यस्तै गरी अर्को भनेको वोल्लुम खोसियोन हो। यिनीहरू भनेको कोरियाको के हुन्? छुग आवास हुन्। छुग भन्छ यिनीहरूलाई, के भन्छ? छुग भनेको आवास हुन्। यो सबै केमा पर्छ? कोरियाको आवासीय प्रकारमा पर्छ। अब अप्सन 1मा पढौँ। हानगुगे कोरियाको छन्थोङ मुना कोरियाको परम्पराको संस्कार मिलेन। क्वेसन नम्बर 2मा हानगुगे छुग यङथे कोरियाको आवासको प्रकार हो। यसको एन्सर हुन्छ 2 नम्बर। यो चाहिँ कोरियाको छुग भनेको आवास बस्ने स्थानको चाहिँ यङथे भनेको प्रकार संरचना। यसको एन्सर हुन्छ 2 नम्बर। 3 नम्बरमा हानगुगे कोरियाको ख्याङजे फाल्चन आर्थिक विकास भएन। 4 नम्बरमा हानगुगे कोरियाको हेङजङ खुयाक भनेको प्रशासन क्षेत्र पनि भएन। हेङजङ खुयाक भनेको प्रशासन क्षेत्र भनेको कोरियामा चाहिँ एउटा थुक्पेल्सी, 6वटा खङ्ग्यक्सी, एउटा थुक्पेल जासिसी र एउटा थुक्पेल जासिदो। यो के भयो? कोरियाको हेङजङ खुयाक हो, त्यसको बारेमा यहाँ भनेको छैन। यो भनेको कोरियाको के हो? आवासको प्रकार हो। त्यसको एन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा भनेको छ छनुन म चाहिँ थेगुन हुए कामबाट छुटेपछि छनेगुल मक्को भनेको साँझको खाना खाएर छिप खुन्छरुल भनेको घर नजिकै घर वरिपरि खन्नुन भनेको हिँड्ने उन्दोङुल हाम्निदा व्यायाम गर्छु, एक्सर्साइज गर्छु। हानगुक सारामदुरुङ कोरियन मान्छेहरू चाहिँ उन्दोङ हानुन गसुल भनेको व्यायाम गर्ने कुरालाई चाहिँ छोवा हाम्निदा मन पराउँछन्। आछिम मादा भनेको प्रत्येक बिहान अथवा बिहानै पछि खोङ्गोनेस पार्कमा फेदुमिन्थन भनेको ब्याडमिन्टन छिगना खेल्ने अथवा थाल्लिकी भनेको दौडने, थाल्लिकी हानुन भनेको दौडने, सारामदुरुन भनेको मान्छेहरूलाई चाहिँ सुक्के भनेको सजिलै फलसुस्मिता देख्न सकिन्छ अथवा हेर्न देख्न सकिन्छ। छिप खुन्छैनुन भनेको घर नजिकै रहेको वरिपरि रहेको छागुन सानुरो भनेको सानो पहाडमा नालमादा प्रत्येक दिन हरेक दिन दिनै पछि थोङसान खानुन भनेको ट्रेकिङ जाने पहाड चढ्ने सारामदुर्दो भनेको मान्छेहरू पनि स्मिता भनेको छन्। अब यो प्यासेजले समग्रमा भन्न खोजेको के को बारेमा होला? थोङसान ट्रेकिङको बारेमा हो त? होइन। सौम भनेको आवाज, आवाज स्वर हो त? होइन। चर्को आवाज, चर्को स्वर पनि होइन। 3 नम्बरमा खोङ्यन भनेको चाहिँ अब कन्सर्ट अथवा प्रदर्शन, कन्सर्ट अथवा कन्सर्ट भन्दा नि हुन्छ, प्रदर्शन भन्दा पनि हुन्छ, यो पनि भएन। अब यसको एन्सर हुन्छ खनगाङ। 4 नम्बर खनगाङ भनेको यो भनेको चाहिँ स्वस्थ हुनको लागि गर्नुपर्ने व्यायामको बारेमा चाहिँ यसले कुराको हुनाले यसको आन्सर हुन्छ 4 नम्बर, खनगाङ अथवा खनगाङ फाल्ली। यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 3 मा। छनुन म चाहिँ खोङजाङे भनेको कारखानामा चाहिँ साङजारु भनेको बक्सलाई चाहिँ छेजा खानुन भनेको बनाउने, छेजा खादा अथवा मान्दुल्दा बनाउने, मान्दुल्दा। म चाहिँ कारखानामा अथवा कम्पनीमा चाहिँ साङजारु बक्स चाहिँ छेजा खादा भनेको बनाउनु, छेजा खानुन बनाउने इरुल हागो काम गर्छु, इरुल हागो सुविधा काम गरिरहेको छु। 보통 प्राय ओजनेनुन बिहान चाहिँ खोलफान्जिरुल भनेको बाक्लो कागज भनेको साङ्जालाई चाहिँ बक्सा बनाउने बेलामा प्रयोग गर्ने बाक्लो कागजलाई के भनिन्छ? दह्रो कागज के भनिन्छ? खोलफान्जी। बिहान चाहिँ खोलफान्जीलाई चाहिँ छार्नुन भनेको काट्ने छाकबुल हागो गर्छु अनि ओवेनुन भनेको दिउँसो चाहिँ छप्पो भनेको त्यसलाई पटाएर टाँस्ने, पटाएर टाँसेर साङजारु भनेको बक्सलाई चाहिँ मान्दुरुन छाकबुल हामीदा बनाउने काम गर्छु। होङजाङेस भनेको कम्पनी अथवा कारखानामा इरान्जी काम गरेको भिएसटी प्लस नजी उन्जीको अर्थ के हो? एको। भिएसटी प्लस नजी हबेलमा उन्जी कन्सोनेन्ट, यसको अर्थ हुन्छ एको। यो के बताउन प्रयोग गरिन्छ? अवधि बताउन प्रयोग गरिन्छ। जस्तै हानगुगरलु खङ्गु हान्जी कोरियन भाषा अध्ययन गरेको 6 महिना भयो, यस्तोमा प्रयोग हुन्छ भिएसटी प्लस नजी भबेलमा उन्जी केमा कन्सोनेन्टमा। यसको नेपाली ठ्याक्कै अर्थ भन्दाखेरि एको हुन्छ। यो चाहिँ हामीले अवधि सोद्धा र अवधि बताउन प्रयोग हुन्छ भिएसटी प्लस नजी उन्जी भनेको खोङजाङेस कारखानामा इरान्जी काम गरेको ओरे थेस लामो समय भएर इल्दो भनेको काम पनि छालाको राम्ररी गर्छु अनि हेसा फुनेगिदो कम्पनीको वातावरण पनि माउमे थुम्निदा भनेको मन परेको छ अथवा मन परेको छ। खोज्दाबाट थुम्निदा। नेन्यन भनेको अर्को वर्ष, नेन्यन ठाउँमे अर्को वर्ष चाहिँ खेया खिगानी भनेको सम्झौता अवधि चाहिँ कुन्नादो सकिए पनि थासी फेरि छे खेयागुल आगो सुस्मिता भनेको पुनः सम्झौता गर्न चाहन्छु। अब अप्सनमा यी सारामुन यो मान्छे चाहिँ सिनिप सावनी मुदा भनेको नयाँ कर्मचारी हो त होइन, सिनिप भनेको नयाँ कर्मचारी हो मान्छे होइन, यो मिलेन। दुईमा जाउँ। यी सारामुन यो चाहिँ ओजनीमान बिहान मात्र खुन्मु हामीलाई काम गर्छ हो होइन, उसले दिउँसो पनि गर्छ। 3 नम्बरमा यी सारामुन यो मान्छे चाहिँ इरुल भनेको काम चाहिँ खुमान थुको सिपसुमिदा भनेको काम छोड्न चाहन्छ अथवा उसको चाहिँ कम्पनी छोड्न चाहन्छ हो होइन, उसले चाहिँ पुनः सम्झौता गर्छु भनेको छ। यो 3 पनि मिलेन। खुमान्दुदा भनेको काम छोड्नु हो होइन। 4मा यी सारामुन यो मान्छे चाहिँ साङजारु बक्सलाई चाहिँ मान्दुनुन बनाउने इरुल हामीदा काम गर्छ हो। यहाँनिर यहाँ मान्दुल्दा भन्यो, यहाँ के भन्यो? छेजा खादा भन्यो हो। यो छेजा खादाको सिमिलर के हो? मान्दुल्दा। छेजा खादा, मान्दुल्दा, सेङसन हादा, छेजो हादा सबै के हो? बनाउनु, उत्पादन गर्नु। यसको आन्सर हुन्छ 4 नम्बर। यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा जान्छौँ हामी। क्वेसन नम्बर 4मा हानगुगे कोरियाको खिम्ची भनेको, अब खिम्ची भनेको कोरियाको फान्छान मध्ये प्रमुख के हो? खिम्ची। कोरियाको फान्छान साइड डिस मध्ये खिम्ची भनेको सबभन्दा प्रमुख हो। कोरियाको खिम्ची चाहिँ फुछियगे त्यो क्षेत्रको नालसिवा भनेको मौसम अथवा थुक्सान मुरे तारा भनेको स्थानीय विशेष उत्पादन अनुसार अथवा विशेष उत्पादन, थुक्सान मुरे तारा भनेको विशेष उत्पादन अथवा स्थानीय विशेष उत्पादन अनुसार माथुवा स्वाद र छेरोगा भनेको त्यहाँ राख्ने सामग्री थारुम निदा फरक हुन्छ। नाल्सीका मौसम चाहिँ छुन भनेको चिसो, मौसम चिसो हुने। फुक्चोक छिबाङ्गे भनेको उत्तरी क्षेत्रको खिम्चिनुन भनेको खिम्ची चाहिँ सिङ्गपको खल्लो, सिङ्गपबाट सिङ्गपको खल्लो अनि फुङमुरी मानुन भनेको अब झोल कुरा, सुप चाहिँ फुङबुल भनेको त्यहाँ झोल अथवा झोल कुरा, सुप चाहिँ मानुन भनेको धेरै खालको छ, सुप अथवा झोल कुरा चाहिँ धेरै हुने अथवा धेरै हुने खालको छ, फ्यान भनेको खालको छ, पक्षको छ।
छुङ्गु छिबाङ्गे भनेको केन्द्रीय, अब त्यसको केन्द्रीय क्षेत्रको, छुङ्गु छिबाङ्गे भनेको मध्य क्षेत्रको, केन्द्रीय क्षेत्रको खिम्चिनुन भनेको खिम्ची चाहिँ थायाङहान भनेको विभिन्न प्रकारका छेयोरुल सामग्री चाहिँ सायुङ हागी तेमुने प्रयोग गर्ने भएकाले, प्रयोग गरेको कारणले छोङ्न्यु भनेको प्रकार मान्सुमिदा धेरै छ। खुरिगो अनि नाम्बु छिबाङ्गे भनेको दक्षिणी क्षेत्रको खिम्चिन भनेको खिम्ची चाहिँ सोगमुल मानी भनेको नुन चाहिँ धेरै राखेर चान फ्यान्मिदा भनेको चर्को खालको छ। अप्सनमा फोक्पु भनेको उत्तरी क्षेत्र, फोक्पु छिबाङ्गे भनेको उत्तरी क्षेत्रको खिम्सिन भनेको खिम्चीमा चाहिँ थोङमुरी अप्समिदा भनेको झोलको सुप छैन हो होइन, धेरै छ भनेको छ यहाँ, मिलेन। 2 नम्बरमा छुङ्गु छिबाङ्गे भनेको मध्य क्षेत्रको केन्द्रीय क्षेत्रको खिम्ची चाहिँ छोङ्न्युगा भनेको प्रकार चाहिँ कम छ हो होइन, धेरै छ, मिलेन। 3 नम्बरमा नाम्बु छिबाङ्गे भनेको दक्षिण क्षेत्रको खिम्चिन भनेको खिम्ची चाहिँ सोगुमुल नुनलाई चाहिँ छक्के भनेको कम नस्मिदा राखिन्छ हो होइन, धेरै राखिन्छ, मिलेन। 4मा खिम्चिनुन खिम्ची चाहिँ छियके तारा क्षेत्र अनुसार मापका भनेको स्वाद र छेर्योगा भनेको सामग्री के हुन्छ, फरक हुन्छ हो। ए माथि यही भनेको छ, यही लाइनमा ठ्याक्कै यही लाइन राखेको छ तल, यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 5मा। ठाउँमे सल्म्याङ्गे आलमाजन अघि भनेको मिल्ने अघि छान्नुहोस् भनेको छ। सोमी भनेको आवाज, आवाज चाहिँ सिमान भनेको कडा चर्को, सोमी सिमान भनेको आवाज चाहिँ कडा अथवा चर्को भएको गोसेस ठाउँमा छागबुल हाल्ते काम गर्ने बेलामा खोइरुल फोहागी कानलाई सुरक्षित गर्नको लागि हो। अब तपाईँले बुझिसक्नुभयो, खुइलाई कानलाई सुरक्षित गर्ने भनेको एउटा खुइथप्के हो, अर्को खुइमागे हो। कानलाई सुरक्षित गर्नको लागि छाइगङ एया हान्नु भनेको प्रयोग गर्नुपर्ने फोगु भनेको सुरक्षा औजार के होला त? अब आन्जनको सेफ्टी हेलमेट हो होइन, यो के को लागि? टाउको लागि। फोगो भनेको सुरक्षा पोसाक हो होइन, यो के को लागि? ओनमोम अथवा छन्सिन पुरै शरीरको लागि भएन। खुइथप्गे हो, यसको आन्सर हुन्छ 3 नम्बर खुइथप्गे, खुइथप्गे। अब फोवानग्याङ भनेको सेफ्टी यो के को लागि? नुन आँखाको लागि, यो पनि भएन, यसको आन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 6मा। हेसा सारामदुर्गा कम्पनीका मान्छेहरूसँग हाम्के भनेको सबै शिक्षाहरू हानुगसी खाना खाने कुरा चाहिँ खाना खाने कुरालाई चाहिँ हेसिक रागो हाम्दिदा कम्पनीको पार्टी भनेर भनिन्छ। हेसाएस कम्पनीमा इरुल काम चाहिँ काम थ अझ छारागी उयस राम्ररी गर्नको लागि हेसिक भनेको कम्पनीको पार्टी गर्ने छारी भनेको ठाउँ चाहिँ ठाउँलाई छुन्बी हाम्दिदा तयारी गरिन्छ। हेसिकल थोङ्गेस कम्पनीको पार्टी मार्फत, थोङ्गेस भनेको मार्फत छाल राम्ररी मोरुनुन भनेको राम्ररी मोरुनुन भनेको नचिनेका थौन्यो दुर्गा भनेको साथीहरूसँग हेइन्तकुरो भनेको व्यक्तिगत रूपमा छिनेजुल सुइतको भनेको घनिष्ठ हुन सकिन्छ, नजिक हुन सकिन्छ। अनि इल तेमुने भनेको कामको कारणले सेङ्गिन भनेको उत्पन्न भएको सुथुरेसुरुल भनेको तनावलाई फुलसु सुविधा भनेको हटाउन सकिन्छ। सुथुरेसुरुल फात्ता भनेको तनाव लिनुको फान्नेमा उल्टो के हुन्छ? सुथुरेसुरुल फुल्दा। अब अप्सनमा हेसिक साङ्सो कम्पनीको पार्टी गर्ने ठाउँ भयो भएन। 2मा हेसिक सिगान कम्पनीको पार्टी गर्ने समय भयो भएन। 3मा हेसिक मोक्जक हो, यसको आन्सर हुन्छ 3 नम्बर। कम्पनीको पार्टी गर्ने उद्देश्य हो नि। कम्पनीको पार्टी गर्ने उद्देश्य के हो भन्दाखेरि चाहिँ काम अझ राम्रो होस्, राम्ररी नचिनेका मान्छेसँग अझ राम्रो सम्बन्ध होस्। त्यस्तै गरी अर्को भनेको तनावलाई अझ थुप्रिएको तनावलाई चाहिँ अब स्ट्रेसलाई के गर्ने, हटाउन सकियोस् भनेर हामी के गर्छौँ, सुध्रे हेसी गर्छौँ। त्यही भएर यो के हो, हेसीको उद्देश्य हो। त्यसको आन्सर हुन्छ त्यही भएर 3 नम्बर। हेसी खाङवा कम्पनीको पार्टी गर्ने तरिका पनि भएन। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 7 देखि 8 मा। थाउन खुरिमुल फोगो तलको चित्रलाई हेरेर चाहिँ आलमाजुन थाना मुन्जाङुल खोर्सिप्स्यो। अब यो के होला हेरौँ। छेक्साङ कि त टेबल हो यो? होइन। सिकथाक भनेको खाना खाने डाइनिङ टेबल हो? होइन।
सनबान हो। यसको आन्सर हुन्छ 3। सनबान भनेको र्याक भनेको अथवा जुत्ता चप्पलहरू राख्ने र्याकलाई के भनिन्छ? सनबान। कतिले सराप, यो सराप, यो सरापलाई घरलाई के भन्छ? सराप भन्छ है। सराप भनेको घर्रा र सनबान भनेको र्याक। यसको आन्सर हुन्छ 3 नम्बर। फोक्तो भनेको चाहिँ कोठाहरूको बिचमा रहेको त्यो खाली ठाउँलाई के भनिन्छ? फोक्तो। खन्मुराने भवनभित्र चाहिँ यर फाङ्गुरो भनेको धेरैवटा कोठामा चाहिँ थोङ्गाल भनेको चाहिँ मार्फत आवजात गर्न सक्ने गरी मान्दुल भनेको बनाएको गोत ठाउँ के हो? फोक्तो। फोक्तो भनेको चाहिँ कोठा कोठामा जानको लागि बनाएको खाली ठाउँलाई के भनिन्छ? फोक्तो। यो पनि भएन। त्यसको आन्सर हुन्छ 3 नम्बर सन्मान। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8 हेर्ने। यहाँनिर यो मान्छे के गरिरहेछ? हो, यो भित्तामा भएको यसलाई के भनिन्छ? फुल्लगु। फुल्लगु। यो भित्तोमा भएकोलाई के भनिन्छ? खोन्सेन्थु भनिन्छ भने यो हातमा भएको त्यो टाउकोलाई के भनिन्छ? फुल्ल। यो भित्तोमा भएकोलाई के भनिन्छ? खोन्सेन्थु। के भनिन्छ? खोन्सेन्थु। प्लगलाई घुसार्नेलाई के भन्छ? खोन्सेन्थु भनिन्छ भने यो हातमा भएको तारको टाउकोमा भएको टुप्पोलाई के भनिन्छ? फुल्लगु। के भनिन्छ? फुल्लगु। फुल्लगु। यो भित्तामा भएकोलाई के भनिन्छ रे? खोन्सेन्थु। खोन्सेन्थु। खोन्सेन्थु भनिन्छ भने यो बिजुलीको विद्युतीय तार छनछनको चाहिँ टुप्पोमा रहेको त्यो छाङ्सीलाई के भनिन्छ? फुल्लगु प्लग भनिन्छ। यो के गरेको छ? प्लगलाई घुसाइरहेको छ। अब अप्सन पढौँ। फुल्लगुल कोदगोसिन्दा प्लग घुसाइरहेको छ। हो, यसको आन्सर हुन्छ 1 नम्बर हो नि, प्लगलाई घुसाइरहेको छ। 2मा फुल्लगुल पोपगोसिन्दा प्लग चाहिँ निकालिरहेको छ। होइन, यहाँ साइन हेर्दाखेरि यो साइन यता भएको भए चाहिँ पोप्ता हुन्थ्यो। साइन कता छ? यता छ। यो के भयो? पोत्ता। फुल्लगुल पोपगोसिन्दा भएन। यो स्विच त हुँदै होइन। स्विचहरू नेरिकोलीको सिन्दा भनेको स्विच चाहिँ माथि सारेको छ, भएन। स्विचहरू नेरिको सिन्दा स्विच तल झारेको छ, यो पनि भएन। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 9मा। ठाउँ छानुवा तनको तलको शब्दसँग फान्गिनुन भनेको सम्बन्ध भएको कुरा के हो छान्नुहोस् भनेको छ। अब खाम्गी भनेको रुगा, सिगान भनेको समय, यो दुवैलाई उपलब्ध हुने शब्द कुन चाहिँ होला? थोरागादा भित्र जानु। अब खाम्गी थोरागादा, सिगान थोरागादा भएन। अब थोरागादा फर्केर जानु, रुगा फर्केर जानु, समय फर्केर जानु, यो पनि भएन। 3मा खाम्गी ए खल्लिँदा रुगा लाग्नु, सिगान खल्लिँदा समय लाग्नु। यसको आन्सर हुन्छ 3 नम्बर। खाम्गी ए खल्लिँदा रुगा लाग्नु, सिगानी खल्लिँदा समय लाग्नु। अब यो खल्लिँदा भनेको चाहिँ जस्तै तपाईँलाई रुगा लाग्नु, रोग लाग्नु, त्यस्तै गरी समय लाग्नु र अर्को अल्झिनु, हिँड्दा हिँड्दै अल्झिनु पनि के हुन्छ अब खल्लिँदा। जस्तै खत्ताका हिँड्दा हिँड्दै खल्ले अस नमजस्सयो, अल्झिएर लडे। खल्लिँदा भनेको के पनि हुन्छ? अल्झिनु पनि हुन्छ। रोग लाग्नु, समय लाग्नु र अर्को अल्झिनु। रोग लाग्नु, समय लाग्नु र अर्को अल्झिनु। खोल्लिँदा भनेको घुमाउनु, यो पनि भएन। खोल्लिँदा भनेको घुमाउनु अथवा वासिङ मेसिन अथवा छौछौकी चलाउनु, खोल्लिँदा भनेको घुमाउनु, यो पनि भएन। फेरि थोल्यो जुदा भनेको फिर्ता दिनु, थोल्यो फात्ता भनेको फिर्ता पाउनु हुन्छ है। थोल्यो जुदा फिर्ता दिनु, थोल्यो फात्ता फिर्ता पाउनु पनि हुन्छ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 10मा। ठाउँ थानाए तलको शब्दको फान्देमाल भनेको फान्देमाल, फान्देहानमाल भनेको उल्टो शब्द के हो त? अब फन्जो आधा भनेको के हो? सुक्खा हुनु, सुक्खा हुनु, त्यसको फान्देमाल। फन्बे आधा चियर्स गर्नु, गिलास सक्याउनु हुन्छ हुँदैन। खुफादा हतार हुनु हुन्छ हुँदैन। छारुदा भनेको काट्नु हुन्छ हुँदैन। सुफादा भनेको ओसिलो हुनु हो। यसको आन्सर हुन्छ 4 नम्बर। फन्जो आधा सुक्खा हुनुको फान्देमाल सुफादा ओसिलो हुने। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 11मा। भिनखाने थुरगाल खाजेङ आलमाजुङ घसुल परिसिप्स्यो। यहाँ के भनेको छ भन्दाखेरि छिगुम अहिले सालगुएनुन बसिरहेको खिसुक सागा होस्टल चाहिँ हेसाएस कम्पनीबाट मरस टाढा भएर हेसाए कम्पनीमा थानिगी भनेको आवजात गर्न असुविधा गाह्रो भएको छ। थोरै छ, त्यसैले ठोम भनेको थोरै, खाकाउन बस्यो भनेको नजिक ठाउँतिर चाहिँ एक नम्बरमा इसा हागी अरसमिदा घर सर्न गाह्रो छ, मिल्छ? मिल्दैन। इसा हादा भने घर सर्न गाह्रो छ, मिल्छ? मिल्दैन। दुई नम्बरमा आन्ने हागे थेम्निदा जानकारी दिने भए, भयो? भएन। गे भिएसटी प्लस गे दिँदा भनेको ने हुनु, ने भए, ने भइयो, यो पनि भएन। तिन नम्बरमा ईसा आगो सिप सुविधा घर सर्न चाहन्छु हो, यसको एन्सर हुन्छ 3 नम्बर, नजिकको ठाउँतिर घर सर्न चाहन्छु, कम्पनी टाढा भएर। 3 नम्बर एन्सर। अन्य आगो सिप सुविधा जानकारी दिन चाहन्छु भने भएन, अन्य आधा भनेको जानकारी दिनु। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 12 मा। उन्नुन चाहिँ यर सारामी धेरै मान्छेले हाम्के भनेको सबै इयङ हानुन प्रयोग गर्ने खोङ्गोङ भनेको सार्वजनिक उइर्यो खिगवान इमिदा भनेको मेडिकल संस्था हो, मेडिकल संस्था हो। इल्बान जगिन भनेको मेडिकल संस्था भन्यो। इल्बान जगिन भनेको सामान्यतया खनगाङे थिए स्वास्थ्यको बारेमा खनगान खमजिन स्वास्थ्य परीक्षण अथवा छिल्लुहरू भनेको उपचार हाम्निदा गरिन्छ। अब यसको आन्सर पुछेकोमा हुन्छ यो कुरा? हुँदैन। उनी ब्याङ्कमा हुन्छ? हुँदैन। याकुब औषध पसलमा हुन्छ? हुँदैन। यसको आन्सर हुन्छ 4 नम्बर पोगन्सो स्वास्थ्य चौकी। यसको आन्सर हुन्छ 4 नम्बर स्वास्थ्य चौकी। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 13 मा। गाह्रो हुन्छ साजाङनिम मालिकजी, मालिकज्यू 다음 달부터 अर्को महिनादेखि खुल्लो ख्यागी भनेको सम्झौता चाहिँ 끝났는데 सकिने भएकाले 어떻게 할까요? सर यहाँ डबल डबल क हुन्छ यस्तो होला, डबल क 어떻게 할까요? के कसो गरौँ होला? नाले भन्छ, साजाङले भन्छ खुरै हो र खोरम। त्यसो भए 다음 주에 अर्को हप्तामा खुल्लो खेयागुल सम्झौता यन्जङ हाजा थप गरौँ। हो बसिदा उप्सिदा, बसिदा उप्सिदा हो, यसलाई हामीले सर्टकटमा अथवा ठाडो भाषामा के भन्छौँ? जा भन्छौँ है। भिएसटी प्लस बसिदा उप्सिदाको ठाडो भाषा के हो? भिएसटी प्लस जा औ। यन्जङ हाजा, यन्जङ हाजा थप गरौँ, सिन्जङ हाजा निवेदन गरौँ। हेगो भनेको रद्द, हेगो आधा, हेगो हाजा रद्द गरौँ र अर्को छियप हाजा रोजगारी गरौँ। यसको मिल्ने आन्सर कति हुन्छ? 1 नम्बर थप गरौँ। छियप हाजा रोजगारी गरौँ भएन, हेगो हाजा रद्द गरौँ भएन, सिन्सङ हाजा निवेदन गरौँ भएन, के गर्नु पर्यो? यन्जङ हाजा थप गरौँ। जा भनेको भिएसटी प्लस भिएसटी प्लस बसिदा उप्सिदाको ठाडो भाषा अथवा अलिकति सर्ट फर्म के हो? जा। यसको अर्थ के हुन्छ? औ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 14 मा। फ्यन इम्निदा खालको छु, खालको छु थोरै छ, त्यसैले आछिमे बिहान इल्चिक भनेको चाँडै इरनाजी मोथुस्मिदा उठ्न सक्दिनँ। अब बिहान चाँडै उठ्न नसक्ने मान्छेलाई कस्तो हुन्छ? अब पक्कै पनि के हुन्छ? त्यो अल्छी हुन्छ। अब यमजनहान भनेको भद्र मिल्यो? मिलेन। यमजन हादाबाट यमजनहान भनेको भद्र, जो मान्छे चाहिँ एकै ठाउँमा बसेर अथवा चाहिँ बाहिर त्यति घुलमिल हुन्न अथवा कोठाभित्र मात्र इन्ट्रोभर्ट, कोठाभित्र मात्र बस्न रुचाउँछ, त्यसलाई के भनिन्छ? यमजनहान भद्र होइन। दुईमा वालबरहान सक्रिय फुर्तिलो चञ्चले भनेको बाहिर धेरै एक्स्ट्रोभर्ट, बाहिर धेरै घुलमिल हुने सक्रियलाई के भनिन्छ? वालबरहान भयो? भएन। खेउरुन अल्छी, खेउरुबाट खेउरुन अल्छी हो। यसको आन्सर 3 नम्बर। बिहान चाँडै उठ्न सक्दिनँ भनेपछि यसको आन्सर यो मान्छे कस्तो छ? अल्छी छ। यसको आन्सर हुन्छ 3 नम्बर। फौजी रनादा, फौजी रना भनेको जाँगरिलो, बिहान चाँडै उठ्न नसकेको मान्छे जाँगरिलो भनिन्छ? भनिँदैन, यो पनि भएन। यसको आन्सर हुन्छ 3 नम्बर खेउरुन अल्छी। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 15 मा। 다음 질문에 답하십시오। 이 표준인 भनेको यो सङ्केतको अर्थ के हो? 1 नम्बरमा यो ठाउँमा चाहिँ मुरुल मासिमन पानी पियो भने कुइहम हाम्निदा हो? होइन। यी कोसेस यो ठाउँमा सुयङुल हामेन पौडी खेल्यो भने खतरा हुन्छ अथवा सुयङुल हामेन आन्देमिदा हो। यसको आन्सर हुन्छ 2 नम्बर हो नि। यसको साइन के हो? सुयङुल पौडी खेल्यो भने हुँदैन। सुयङ हेयम पनि भन्छ पौडी, सुयम अथवा हेयम पौडी, सुयम अथवा हेयम भनेको पौडी। 3 नम्बरमा यो ठाउँमा चाहिँ पानी पिए पनि खेन्चान सुविधा ठिकै हुन्छ, मिल्छ? मिल्दैन। 3 नम्बरमा यो ठाउँमा चाहिँ पौडी खेले पनि ठिकै हुन्छ, हुन्छ हुँदैन, किनभने यसरी काटेको छ। यो काट्नुको अर्थ भनेको यहाँ पूर्ण रूपमा के हो? निषेध हो। यो पनि भएन। त्यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 16मा। क्वेसन नम्बर 16मा थाउमुन रियान्सीगा आबजीकेस बुवाबाट चाहिँ थालमादा प्रत्येक महिना फादुन पाउने यङथन भनेको पकेट मनी हो। खुरेफु भनेको पकेट मनीको ग्राफ हो। अब तपाईँले मिल्ने कुरा छान्नु पर्यो। यहाँनिर आबोजी केस बुबाबाट चाहिँ रियानले पाएको यङथन भनेको पकेट मनी। अब रियानले भनेको एक महिनामा 1,70,000 वन पायो, 2 महिनामा 2,05,000 वन पायो, 3 महिनामा 2,40,000 वन पायो, 4 महिनामा 1,95,000 वन पायो, पाँचौँ महिनामा उसले कति पायो? 70,000 वन पायो र छौँ महिनामा उसले कति वन पायो? 1,10,000 वन पायो। अब अप्सनमा युओरे छैटौँ महिनामा खाजाङ मानी सबभन्दा धेरै पायो हो होइन? होइन नि, 3मा हो। साउरे भनेको 4 महिनामा थो बन्चेरो भनेको दोस्रो नम्बरमा धेरै पायो हो होइन? पहिलो नम्बर 3, दोस्रो नम्बर 4, 5, 4 होइन, सरी, पहिलो नम्बर ठुलो कुन चाहिँ हो? 3 हो। दोस्रो नम्बर ठुलो कुन चाहिँ हो? 2 हो। यो 4 होइन, यो पनि मिलेन। 3 नम्बरमा सामोल फोदा 3 महिनाभन्दा ओरे भनेको पाँचौँ महिनामा 6 मानी अझ धेरै पायो हो होइन? हेर्नु त यहाँ मिल्ने मिलेन। 4मा इरोल फोदा भनेको 1 महिनाभन्दा इओरे भनेको 2 महिनामा फादुन पाएको योङथन भनेको पकेट मनी छुङ्गा एसमिदा वृद्धि भयो हो। यसको एन्सर हुन्छ 4 नम्बर हो नि। यहाँ वृद्धि भएको छ नि यहाँ। छुङ्गा आधा भनेको वृद्धि हुनु, छुङ्गा आधा, नुल्दा, साङसुङ आधा, वाक्ते थेदा वृद्धि हुनु। छुङ्गा आधा, नुल्दा, साङसुङ आधा, वाक्ते थेदा भनेको वृद्धि हुनु भयो। यसको एन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 17मा। 세대별 취미 활동에 대해 그래프입니다. 그래프를 보고 알맞은 것을 고르십시오. यो सेदे भनेको चाहिँ उमेर अनुसार अथवा यो चाहिँ दे छ नि यहाँ, जस्तै सेदे भनेको जस्तै 20 देखि 30, 30 देखि 40, 40 देखि 50 भन्नु खोजेको हो। यो अनुसार 취미 활동 भनेको रुचिको क्रियाकलाप उमेर अनुसार, यन्सेबाट से उमेर अनुसार रुचिको क्रियाकलाप कतिमा जनामा। यो ब्ल्याक लाको चाहिँ थुङसान, व्हाइट चाहिँ यहेङ। अब अप्सन थुङसान जुङेस भनेको ट्रेकिङ मध्येमा, अब ट्रेकिङ हेर्ने, ट्रेकिङ थुङसान भनेको अब ब्ल्याक मात्रै हेर्ने, ब्ल्याक मात्रै। ट्रेकिङ मध्येमा 20 देखा 20 भनेको 20 चाहिँ 20 देखा भनेको 20 देखि 30 चाहिँ 20 दे चाहिँ फुलचेरो भनेको दोस्रो नम्बरमा धेरै छ हो। ट्रेकिङ मध्येमा 20 दे चाहिँ फुलचेरो भनेको दोस्रो नम्बरमा ठुलो छ हो होइन? पहिलो नम्बरमा ठुलो हो, दोस्रो नम्बरमा ठुलो होइन। दुईमा यहेङ जुङेस, अब यहेङ भनेको कुन चाहिँ हो? व्हाइट। यहेङ जुङेस भनेको भ्रमण मध्येमा 30 डे भनेको यो 30 डे चाहिँ खाजाङ मानसुमिदा सबभन्दा धेरै छ हो कि? अब हेर्ने भ्रमण व्हाइट मात्रै हेर्ने हो कि हो नि? हो, सबभन्दा बढी कुन चाहिँ हो? 30 हो नि। हो, यसको एन्सर हुन्छ 2 नम्बर। 2 नम्बर। 3मा 40 डेगा थुङसान फोदा भनेको 40 चाहिँ थुङसान फोदा, अब 40मा हेर्ने थुङसान फोदा भनेको ट्रेकिङ भन्दा यहेङ भनेको यहेङ चाहिँ छ अझ छोहा हामीदा मन पराउँछ हो होइन? बराबरी छ है। 40 डेमा थुङसान र यहेङ के छ? बराबरी छ, थुङसान भन्दा यहेङ बढी होइन, यो पनि मिलेन। 4मा यहेङुल छोहान भनेको भ्रमण मन पराउने 20 डेगा भनेको 20 डे चाहिँ 40 डे भनेको 40 डे भन्दा के छ? मानसमिदा धेरै छ हो त? होइन, धेरै होइन, के छ? कम छ। भ्रमण मन पराउने 20 भनेको 20 डे चाहिँ 40 भन्दा के छ? धेरै छ होइन, यो के छ है? कम छ। यसको एन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 18मा।
हामी सिधै अप्सन पढ्छौँ। कम्पनीमा काम गर्ने कर्मचारीले चाहिँ प्रयोग गर्ने यातायातको साधन जनामा। अब सिधै हामी अप्सन पढ्छौँ। 자전거 20, 버스 74, 지하철 90, 택시 25, 기타 भनेको 45 अन्य। अब अप्सनमा 자전거 भनेको साइकलको प्रयोगकर्ता चाहिँ 제일 많습니다 सबभन्दा धेरै छ, हो होइन? दुईमा 지하철 보다 지하철 भन्दा 버스 भनेको बसको 이용자는 भनेको प्रयोगकर्ता चाहिँ 덜 있습니다 कम छन्। 지하철 भन्दा बसको प्रयोगकर्ता के छन्? कम छन्, हो नि। यसको एन्सर हुन्छ 2 नम्बर। हेर त्यहाँ 지하철 90, 버스 74, 2 number answer. 택시 보다 ट्याक्सी भन्दा, यो ट्याक्सी भन्दा 자전거 भनेको साइकल प्रयोग गर्ने मान्छे धेरै छन्, हो होइन? कम छन्, मिलेन। चारमा 지하철 भनेको अन्डरग्राउन्ड रेलको प्रयोगकर्ता चाहिँ फ्याल्लो भनेको खासै छैन, होइन, धेरै छन्, खासै होइन। यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 19मा। फिनखाने थोगाल खाली ठाउँमा मिलेको छान्नुभयो। 식사 हाल्दै खाना खाने बेलामा चाहिँ चिगेनुन भनेको बाक्लो खालको गिर्बी चाहिँ 식탁 भनेको डाइनिङ टेबलको खाउन्दे भनेको केन्द्रमा बिचमा थुगो राखेर 여러 사람들과 धेरै मान्छेहरूसँग 함께 भनेको सँगै 먹습니다 खाइन्छ। 그러나 तर 요즘에는 आजकल चाहिँ 각자의 भनेको आफ्नो प्रत्येकको 접시 भनेको प्लेटमा 먹는 방식 खाने तरिका शैली 방식 तरिका शैली 볼 수 있습니다 भनेको देख्न सकिन्छ। अब आफ्नो प्लेटमा के गर्ने? राख्ने, पस्केर, 털어서 राखेर पस्केर, 내려서 झारेर भएन, 털려서 भनेको अब अल्झेर, 털려서 त झुन्डाएर भएन। अब खल्लिँदा भनेको समय लाग्नु, रोग लाग्नु, त्यसै गरी समय लाग्नु, रोग लाग्नु, अल्झिनु अथवा झुन्ड्याउनु यो पनि भएन। औल्यस भनेको सुहाएर, औलिँदाबाट औल्यस सुहाएर पनि भएन। यसको आन्सर हुन्छ 1 नम्बर थरस भनेको राखेर अथवा पस्केर, आफ्नो पेटमा चाहिँ राखेर पस्केर खाइन्छ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 20मा। इन्टरनेट मार्फत 교육 센터에 भनेको तालिम केन्द्रमा 한국어 교육에 대해 भनेको कोरियन तालिमको 대해 भनेको बारेमा 합니다। 퇴근 후에 कामबाट छुटेपछि 들을 수 있는 भनेको लिन सक्ने, कामबाट घर फर्केपछि लिन सक्ने 수업이 있으면 कक्षा भयो भने 신청을 निवेदन 하려고 합니다 निवेदन गर्ने विचार गरेको छु। कोरियन भाषा तालिमको बारेमा अब के गर्ने? 신고해 보려고 합니다 भनेको रिपोर्ट अथवा उजुरी गर्ने। 신고하다 भनेको रिपोर्ट गर्नु, उजुरी गर्ने। रिपोर्ट उजुरी गर्ने विचार गरेको छु भन्ने मिल्छ? मिल्दैन। अर्को कोरियन भाषाको बारेमा सुन्ने विचार गरेको छु भन्ने मिल्छ? मिल्दैन। कोरियन भाषाको कोरियन तालिम अथवा कोरियन तालिमको बारेमा आन्ने परेको भनेको जानकारी गरी हेर्ने विचार गरेको छु भन्ने मिल्छ? मिल्दैन। के गर्ने उसले? सोधपुछ गर्ने हो। मुनि परेको हामीले सोधपुछ गर्ने विचार गरेको छु भनेको चाहिँ इन्टरनेट मार्फत चाहिँ रोजगार तालिम केन्द्रमा चाहिँ कोरियन भाषा तालिमको बारेमा चाहिँ मुनि परेको हामीले भनेको सोधपुछ गर्ने विचार गरेको छु। कामबाट छुटेपछि चाहिँ लिन सक्ने सुअबुल थुत्ता, सुअबुल फात्ता भनेको कक्षा लिनु। सुअबुल थुत्ताबाट थुर्दा भएको यो थुत्ताबाट थुल, सुअबुल यो थुत्ता र सुअबुल फात्ता भनेको कक्षा लिनु। कामबाट छुटेपछि चाहिँ लिन सक्ने सुअब भन्ने कक्षा भयो भने निवेदन गर्ने विचार गरेको छु। यसको आन्सर हुन्छ 4 नम्बर। अब हामी जान्छौँ लिसनिङमा। अब हामी सरसर्ती लिसनिङ हेर्छौँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
21번.
바가지,
फागाजी।
바가지.
3 number answer. फागाजी भनेको पानी उभ्याउने भाँडो। फागाजी भनेको पानी उभ्याउने भाँडो, प्लास्टिकको हुन्छ यो। त्यसको एन्सर हुन्छ 3 नम्बर फागाजी।
22번. 농구,
नङ्गु 2 नम्बर।
농구. 23번.
고추, 고추.
खोसु खोर्सानी। 3 नम्बर। त्यसपछि हामीले क्वेसन नम्बर 24मा।
24번. 뭘 마실까요?
커피 마셔요.
뭘 마실까요?
커피 마셔요.
कफी 1 नम्बर, 1 नम्बर एन्सर। यो कफी, 2 नम्बरको उम्सिक, 3 नम्बरको छुसु, 4 नम्बरको मूल। त्यसको एन्सर हुन्छ 1 नम्बर कफी। 25मा।
25번.
이것은 무엇입니까?
यो चाहिँ के हो?
1번,
가방입니다.
खाबाङ झोला।
가방입니다.
2번,
베개입니다.
भेगे सिरानी।
베개입니다.
3번,
이불입니다.
फुल सिरक।
이불입니다.
4번,
우산입니다.
उसान।
우산입니다.
छाता। यसको एन्सर हुन्छ 3 नम्बर इबुल। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 26मा।
26번. 여기는 어디입니까?
यो चाहिँ कहाँ हो?
1번,
약국입니다. 약국입니다.
2번,
약국 पसल पसल।
빵집입니다.
पाउरोटी पसल।
빵집입니다.
3번,
세탁소입니다.
सेथाक्सो।
세탁소입니다.
यसको आन्सर हुन्छ 3 नम्बर।
4번,
옷가게입니다. 옷가게입니다.
ओखागे कपडा पसल।
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे चाहिँ के गर्दैछ?
1번,
포장을 하고 있습니다.
포장을 하고 있습니다. प्याकिङ गर्दैछ।
포장을 하고 있습니다.
2번,
요리를 하고 있습니다.
खाना पकाउँदैछ।
요리를 하고 있습니다.
3번,
운동을 하고 있습니다.
व्यायाम गर्दैछ।
운동을 하고 있습니다.
4번.
설거지를 하고 있습니다.
खाना माझ्दैछ। यसको एन्सर हुन्छ 1 नम्बर।
설거지를 하고 있습니다.
प्याकिङ गर्दैछ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 28 मा। 설탕 भनेको चिनी चाहिँ कति छ?
28번. 설탕이 얼마나 있습니까? 1번,
두 마리 있습니다.
कुमारी होइन।
두 마리 있습니다.
मारी भनेको चरा चरा माछा
2번,
세 마리 있습니다.
मादे।
세 마리 있습니다.
मादे कोरा होइन यो।
3번,
두 봉지 있습니다. 두 봉지 있습니다.
두 봉지 भनेको दुई झोला छ।
4번,
एन्सर 3 नम्बर।
세 봉지 있습니다.
두 봉지।
세 봉지 있습니다.
두 봉지 भनेको प्लास्टिकको झोला, दुई झोला छ। यसको आन्सर 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 29 मा। 태권도 학원은 어디에 있습니까 भनेको 태권도 학원 कहाँ छ?
29번. 태권도 학원은 어디에 있습니까? 1번,
마트 아래층에 있습니다.
마트 아래층 होइन।
마트 아래층에 있습니다.
तल भनेको घरभित्र मात्रै हुन्छ, यो घरभित्र होइन।
2번,
커피숍 위층에 있습니다. 커피숍 위층에 있습니다.
कफिसपको माथि तल्ला।
3번,
마트와 커피숍 사이에 있습니다.
यो पनि भएन।
마트와 커피숍 사이에 있습니다.
कफिसपको बिचमा छ, भएन।
4번,
마트 건너편에 있습니다.
यसको आन्सर हुन्छ 4 नम्बर, माथु खन्न फेने।
마트 건너편에 있습니다.
पारिपट्टि छ। त्यसको एन्सर हुन्छ 4 नम्बर। अब हामी जान्छौँ क्वेसन नम्बर 30 मा।
30번.
이 굴박스요. 어떻게 싸울까요? 이 굴박스요. 어떻게 싸울까요?
यी खोल फाक्सु यो अतके साउन्ड यो खोल भनेको घुँगी माछाको प्रकार समुद्रमा पाइने जीव हो यो। यी खोल फाक्सु होरे अतके साल गयो कसरी थुपारेर राखौँ भन्दाखेरि ओरुन्चोकुरो साउसयो दाहिनेतिर थुपारेर राख्नुहोस् हो। यसको आन्सर हुन्छ 1 नम्बर। 2मा फुल फाक्सुल फुलको बक्सलाई चाहिँ ओम्गिमेन थियो ओसायो भने हुन्छ, मिल्छ मिल्दैन। यो चाहिँ फुल फाक्सु हो, यसलाई चाहिँ कसरी थुपारौँ भन्दाखेरि यो बक्सलाई चाहिँ ओसार्यो भने हुन्छ भन्न मिल्छ, मिल्दैन। फुल फाक्सु चाहिँ छोप भनेको थोरै सापट्टि दिनुहोस् भन्ने मिल्छ, मिल्दैन। 4मा फुल फाक्सु चाहिँ खाजीको ओल्कायो लिएर अङ्की भन्ने मिल्छ, मिल्दैन। कसरी थुपारौँ भन्दाखेरि दाहिनेतिर थुपार्नुहोस्। त्यसको आन्सर हुन्छ 1 नम्बर। अब हामी जाउँ 31 मा।
31번. 어서 오세요. 찾으시는 물건 있으세요? 어서 오세요. 찾으시는 물건 있으세요?
어서 오세요. 자주 सु신 물건 있어요 भनेको तपाईँले चाहिँ खोज्नु भएको सामान छ भन्दाखेरि त्यसको आन्सर छाङ्वा भनेको गमपुर चाहिँ थोरै पारा सुसियो धोइदिनुहोस्, मिल्छ मिल्दैन। तपाईँले खोजेको सामान छ भन्दाखेरि अब उसले के भन्छ, ने सामान सागु वासा किनेर आएँ भन्न मिल्छ? मिल्दैन। ने हजुर थाक्चा हाना फोसुसे भनेको थाक्चा भनेको टेबल चाहिँ एउटा देखाइदिनुहोस्। हो, त्यसको आन्सर 3 नम्बर। भनेको पसलले के भन्यो? अब अफसोस अनुसार छ, तपाईँले खोज्नु भएको सामान छ भनेको छाता सुसिङ भनेको खोज्नु भएको मुलगरी सामान छ भन्दाखेरि चाहिँ हो 1 नम्बर। हजुर मलाई चाहिँ एउटा टेबल थाक्चा भनेको जस्तै हाम्रो डाइनिङ टेबल जस्तै एउटा गोलो टेबल चाहिँ देखाइदिनुहोस्। त्यसको कारण 3 नम्बर भयो। चारमा ने साजाङनी भएको मालिकसँग चाहिँ बाचा छ भन्न पनि मिलेन। त्यसको आन्सर हुन्छ 3 नम्बर। खोजेको आउनु सक्छ, तपाईँले खोजेको सामान छ भन्दाखेरि चाहिँ हजुर मलाई चाहिँ एउटा थाक्चा भनेको चाहिँ खाना खाने टेबल अथवा गोलो डाइनिङ टेबल चाहिँ मलाई देखाइदिनुहोस् भन्नु पर्यो। त्यसको आन्सर हुन्छ 3 नम्बर। 32मा।
32번.
오늘은 계류장 청소 안 했나? 계류장이 엉망이던데.
오늘은 계류장 청소 안 했나? 계류장이 엉망이던데.
오늘은 आज चाहिँ खेरुजाङ भन्ने ठाउँ, खेरुजाङ भनेको पार्किङ गर्ने ठाउँको वरिपरि क्षेत्रलाई भन्छ खेरुजाङ। पार्किङ गर्ने ठाउँको वरिपरि क्षेत्रलाई के भन्छ? खेरुजाङ। आज चाहिँ खेरुजाङ छङ्सो चाहिँ आनेन्ना गर्नु भएन। खेरुजाङ चाहिँ छङमाल अथवा नमु अङमाङ्गी थन्दे भनेको लथालिङ्ग छ, अङमाङ्गिदा भनेको लथालिङ्ग हुनु। आज चाहिँ तपाईँले खेरुजाङ छङ्सो गर्नु भएन। खेरुजाङ चाहिँ ज्यादै के छ? लथालिङ्ग छ भन्दाखेरि अब त्यसको एन्सर ने छिकचाङी सुकयो हजुर कार्यस्थलमा रहनेछु मिल्छ? मिल्दैन। 2 नम्बरमा ने खैनी भनेको कोदालो सापटी दिनुहोस् मिल्छ? मिल्दैन। 3 नम्बरमा ने आन्जन्म भनेको सेफ्टी हेलमेट अनिवार्य लगाउने छु मिल्छ? मिल्दैन। 4 नम्बर ने हजुर ठाडो तुरुन्तै ठिक भनेको झाडुले बढाइदिन्छु हो। त्यसको आन्सर हुन्छ 4 नम्बर।
33번.
33मा जाउँ हामी।
대사관 전화번호를 아세요? 대사관 전화번호를 아세요?
대사관 전화번호 भनेको एम्बेसीको चाहिँ फोन नम्बर थाहा छ भन्दाखेरि मोल्लायो थाहा छैन, इन्टरनेसनल इन्टरनेट गर्नुहोस्, इन्टरनेटमा हेर्नुहोस् हो। यसको आन्सर हुन्छ 1 नम्बर। 2मा ने फल्स पहिले सबै किनिसके मिलेन, थाहा छैन, थेसोगनमा गएँ मिलेन, अर्को होइन पहिला फोन गर्नुहोस् भने मिलेन। त्यसको आन्सर हुन्छ 1 नम्बर।
34번.
34मा जाउँ।
무슨 운동을 좋아하세요?
मुसुन 운동을 좋아하세요?
무슨 운동을 좋아하세요?
कुन व्यायाम मन पराउनुहुन्छ भन्दाखेरि बिहान व्यायाम गर्छु मिलेन, खाना पकाउन मनपर्छ मिलेन, 운동화를 भनेको स्पोर्ट्स सुट लगाएँ मिलेन, 4को यागुरुल छुवा यो बेसबल मन पराउँछु। त्यसको आन्सर हुन्छ 4 नम्बर। कुन चाहिँ स्पोर्ट्स मन पराउनुहुन्छ भन्दाखेरि यागुल चाहिँ मन पराउँछु। 35मा जाउँ हामी।
35번.
내일 언제 만날까요? 내일 언제 만날까요?
भनेको भोलि चाहिँ अन्जे कहिले भेटौँ भनेको यसले के सोध्यो हो? टाइम सोध्यो। यसले ठाउँ के सोध्यो? टाइम सोध्यो। नेइल अन्जे मानल कायो भोलि कहिले भेटौँ भन्दाखेरि छन्यक शिक्षाले भनेको साँझको खाना खाने बेलामा फोप्सिदा भेटौँ। अब यहाँ फोप्सिदा भनेको हेरौँ होइन, फोदा भनेको हेर्नु, देख्नु, भेट्नु सबै हुन्छ। फोदा भनेको यहाँ हेर्नु भने भेट्नु भने अस्ति हो। यहाँ छन्यक शिक्षाले भनेको त्यहाँ मान्नादा भन्यो, यहाँ के भन्यो? फोदा। मान्नादाको सिमिलर फोदा। भोलि साँझको टाइम सोध्या हो, भोलि साँझको खाना खाने बेलामा भेटौँ। त्यसको आन्सर हुन्छ 1 नम्बर। अन्जे भनेको टाइम सोध्या हो। यदि त्यहाँ उसले चाहिँ अधि भनेको भए चाहिँ आन्सर के हुन्थ्यो? अब 2 नम्बर हुन्थ्यो। भोलि चाहिँ अधि मानाकायो कहाँ भेटौँ भन्दाखेरि चाहिँ थोप्चाङ आफेसा भनेको ठाउँ सोध्या हो, सिनेमा हल अगाडि भेटौँ हुन्थ्यो। उसले अन्जे भन्यो, त्यही भएर त्यसको आन्सर हुन्छ 1 नम्बर। 2 भएन, यो के हो? ठाउँ हो। नेइल मनाएर खायो भोलि भेट्न जानुहुन्छ मिलेन। फिगा वोमेन खाजी मासु भनेको पानी आयो भने नजानुहोस् भने मिलेन। त्यसको आन्सर हुन्छ 3 नम्बर, सरी 1 नम्बर। अब हामी जान्छौँ क्वेसन नम्बर 36मा।
36번.
지금은 1시 50분입니다.
한시 오십분 भनेको लगभग 2 बजे।
지금은 1시 50분입니다.
한시 오십분 यसको आन्सर हुन्छ 3 नम्बर। 3 नम्बर हुन्छ है, 3 नम्बर। यहाँ झुक्केला। 한시 오십분 भनेको घडीको सुई चाहिँ अब 2 नजिक हुन्छ। यो 1 नम्बरको त कति हो? 12 बजेर 50 हो। 12시 50분 हो। यहाँ झुक्केला। यसको एन्सर हुन्छ 3 नम्बर। भनेको 1 बजेर 50 मिनट भनेको घडीको सुई कति हुन्छ? 2 नजिक हुन्छ, 1 नजिक होइन। त्यही भएर त्यसको एन्सर हुन्छ 3 नम्बर। अब हामी जान्छौँ क्वेसन नम्बर 37 मा।
37번.
물 한 병에 얼마예요?
한 개에 1,300원이에요.
물 한 병에 얼마예요?
한 개에 1,300원이에요.
물 한 병에 भनेको पानी एक बोतलको कति हो भन्दाखेरि 1300 भनेको त्यो यसको एन्सर हुन्छ 4 नम्बर। 1300 भनेको 1300। 1300 भनेको एन्सर कति हुन्छ? 4 नम्बर। 1300, 1300। अब हामी जान्छौँ क्वेसन नम्बर 38 देखि 40 मा। 두 사람의 दुईजना मान्छे 이야기를 듣고 चाहिँ 내용과 같은 것을 고르십시오।
38번.
पहिला सुन्नु होला एकचोटि।
벌써 2시야. 우리 점심 먹자.
아, 벌써 그렇게 됐어?
그럼 우리 지금 바쁘니까 피자 시켜 먹을까?
그래, 좋아.
무슨 피자 먹을래?
글쎄, 불고기 피자 어때?
난 불고기는 좋아하는데 불고기 피자는 별로 안 좋아해.
그럼 치즈 피자 시키자. 내가 주문할게.
ल, अब नेपाली भनिदिन्छु म, सुन्नु होला।
벌써 2시야. 우리 점심
벌써 2시야. कहिले 2 बजिसकेछ।
먹자.
아, 벌써 그렇게 됐어?
भनेको हामी चाहिँ खाना मगाएर खाउँ भन्छ। त्यसपछि उसले भन्छ 벌써 भनेको पल्स पहिले चाहिँ खुराक त्यसो त्यसो भइसकेछ।
우리 지금 바쁘니까 피자 시켜 먹을까?
भनेको हामी चाहिँ अहिले व्यस्त भएकोले पिज्जा मगाएर खाने हो।
그래, 좋아.
무슨 피자 먹을래?
네, 좋아, हजुर हुन्छ। कुन चाहिँ पिज्जा खाने हो? बकुलले खाने हो।
글쎄, 불고기 피자 어때?
कुन चाहिँ खाने?
난
글쎄 불고기 피자 어때 भनेको फुलकोपी पिज्जा कस्तो होला? के भन्छ नान भनेको म चाहिँ
불고기는 좋아하는데 불고기 피자는 별로 안 좋아해.
भनेको मलाई चाहिँ फुलकोपी मनपर्छ तर फुलकोपी पिज्जा चाहिँ केटालाई मन पर्दैन।
치즈 피자 시키자. 내가 주문할게.
त्यसो भए चाहिँ हामी छिजु पिज्जा भनेको चिजवाला पिज्जा चाहिँ मगाऊ, म चाहिँ अर्डर गर्नेछु भनेको। अप्सनमा 남자는 केटा चाहिँ फुलकोपी भनेको 남자는 केटा चाहिँ फुलकोपीलाई चाहिँ छोच्यासमा मन पराउँदैन हो होइन। उसले फुलकोपीलाई मन पराउँछ तर फुलकोपी पिज्जा चाहिँ मन पर्दैन। एक यसको एन्सर भएन। केटाले चाहिँ फुलकोपी मन पराउँछ तर केटाले फुलकोपी मन पराउँछ तर फुलकोपी पिज्जा चाहिँ मन पर्दैन। त्यही भएर यसको एन्सर एक भएन। 여자가 केटी चाहिँ छिजु पिज्जा भनेको चिजवाला पिज्जा चाहिँ मन पर्दैन होइन। केटीले चिजवाला पिज्जा म अर्डर गर्छु भनेको छ, उसलाई मन पर्छ पनि मिलेन। तिनमा 두 사람은 भनेको दुईजना मान्छे चाहिँ 지금 अहिले चाहिँ 저녁을 भनेको साँझको खाना चाहिँ खानेछन् होइन, 점심 खाने हो, यो पनि भएन। अर्को नामजानु केटा चाहिँ फुलकोपी पिज्जा भनेको फुलकोपी पिज्जा मन पराउँदैन हो। यसको आन्सर हुन्छ 4 नम्बर। भने केटाले के भनेको छ? मलाई फुलकोपी मनपर्छ तर फुलकोपी पिज्जा चाहिँ मन पर्दैन। मलाई चाहिँ फुलकोपी मनपर्छ तर फुलकोपी पिज्जा मन पर्दैन भनेको छ। त्यही भएर त्यसको आन्सर हुन्छ 4 नम्बर। अब हामी 39मा नामजागा हान्गुकेस अत्तन इर्लु भने कस्तो कुरा गर्छ, कस्तो काम गर्छ?
39번.
저는 내년에 한국에 일하러 갈 거예요.
어떤 일을 할 건데요?
큰 배를 만드는 일을 할 거예요.
살 집은 구했어요?
아니요. 공장에 기숙사가 있어서 거기서 살 거예요. 저는 내년에 한국에 일하러
यसमा के भन्छ भन्दाखेरि केटाले के भन्छ, म चाहिँ अर्को वर्षमा चाहिँ कोरियामा काम गर्न जानेछु। अनि केटीले भन्छ कस्तो काम गर्ने हुनुभयो भन्दाखेरि केटाले भन्छ ठुलो पानी जहाज बनाउने काम चाहिँ गर्नेछु भन्यो। त्यसपछि केटीले भन्छ साल छिप भनेको बस्ने घर चाहिँ खोज्नुभयो भन्दाखेरि केटाले के भन्छ होइन, कम्पनीको होस्टेलमा बस्छु भनेको छ। अब अवस्थामा नामजागा केटाले चाहिँ कोरियामा के काम गर्छ भन्दाखेरि भोलि कोरियामा जान्छ हो होइन, खिसोक्साएस सालकुमिता भनेको होस्टेलमा काम गर्छ, होस्टेलमा हो, होस्टेलमा बस्ने तर के काम गर्छ भनेर सोधेको छ, यो पनि मिलेन। अर्को फेरुल भनेको पानी जहाज बनाउने काम गर्नेछ, त्यसको आन्सर हुन्छ 3 नम्बर। 4मा खुन फेरुल भनेको ठुलो पानी जहाज मान्दुन बनाएको अनुभव छ, बनाएको छ भन्ने मिल्छ, मिल्दैन, काम गर्नेछ भन्नु पर्यो।
갈 거예요.
어떤 일을 할 건데요?
큰 배를 만드는 일을 할 거예요.
살 집은 구했어요?
아니요. 공장에 기숙사가 있어서 거기서 살 거예요.
공장मा चाहिँ होस्टेल भएर चाहिँ म त्यहीँ बस्नेछु भनेको छ है। त्यसको आन्सर हुन्छ 3 नम्बर। त्यहाँ 4 हुन्न है। यो भनेको ठुलो पानी जहाज बनाएको छ भन्न मिल्छ, मिल्दैन, बनाउने हो बनाएको छ भन्न मिल्दैन। जसले पनि जगी भनेको फ्युचरको के अरे जगी त भनेको पास्टमा गरेको अनुभव हो, यो भन्न मिलेन। 40मा जाउँ। यजागा यल्सिमी भनेको मेरा साथ कोरियन भाषा सिक्ने कारण के हो?
40번.
한국말을 왜 그렇게 열심히 공부하세요? 한국에 여행 가려고 해요?
아니에요. 저는 한국말을 배워서 관광 안내원이 되려고 해요.
भनेको केटीले के भन्यो, किन चाहिँ कोरियन भाषा यसरी मेरा साथ सिक्नु भएको भन्यो। कोरियामा चाहिँ भ्रमण गर्न चाहनुहुन्छ भनेर उसले भन्छ। अनि केटीले के भन्छ, होइन म चाहिँ सही फेरि सुनौ, उसले के भनेको छ,
한국말을 왜 그렇게 열심히 공부하세요? 한국에 여행 가려고 해요?
아니에요. 저는 한국말을 배워서 관광 안내원이 되려고 해요.
भनेको त्यो भनेको केटाले के भन्छ केटीलाई, किन चाहिँ यसरी कोरियन भाषा मेहनत साथ सिकेको भन्यो। त्यसपछि उसले भन्छ, फेरि केटाले भन्छ कोरियामा भ्रमण जाने विचार गर्नुभएको हो भनेर सोध्यो। केटीले भन्छ होइन, म चाहिँ भ्रमणको टुरिस्टहरूलाई चाहिँ जानकारी गर्ने चाहिँ अथवा गाइड गर्ने व्यक्ति बन्न चाहेर चाहिँ कोरियन भाषा मेहनत सिकेको भन्यो। त्यही भएर त्यसको आन्सर हुन्छ 2 नम्बर। केटीले चाहिँ कोरियन भाषा मेहनत साथ सिक्ने कारण के हो? कोरियामा रोजगार गर्न चाहेर हो? होइन। खानगाङ आन्नेउन भनेको पर्यटकहरूलाई, खानगाङ भनेको पर्यटन, पर्यटनलाई आन्नेउन भनेको गाइड गर्ने, जानकारी दिने व्यक्ति हुन चाहेर हो नि, त्यही भनेको छ। त्यसको आन्सर हुन्छ 2 नम्बर। कोरियामा भ्रमण जान चाहेर हो? होइन। केटाले के भन्छ, कोरियामा भ्रमण जान चाहेर चाहिँ तपाईँले मेरा साथ कोरियन भाषा सिक्नु भएको हो भन्दाखेरि उसले होइन भनेको छ, यो पनि मिलेन।
परीक्षामा चाहिँ पास हुन चाहेर पनि होइन, त्यसको आन्सर हुन्छ 2 नम्बर। ल, आजको लागि यति नै। बाँकी विषय हामी निरन्तर रूपमा गर्दै जानेछौँ। सबैलाई धन्यवाद। 감사합니다।